के तपाईले चाहिँ एसवाई प्यानलको आइपिओमा आवेदन दिनुभएको छ? यदि दिनुभएको छ भने एसवाई प्यानलले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि बिहान अथवा भोलि कार्तिक 30 गते बाँडफाँड हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। एसआई प्यानलले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि बिहान कार्तिक 30 गते हुने भएको छ, अर्थात् भोलि आइतबार हुने भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अर्थात् तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने कतिको सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एसआई प्यानलले सर्वसाधारणका लागि कार्तिक 19 गतेदेखि कार्तिक 23 गतेसम्म 40,76,156 किता आइपिओ 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट अन्तिम दिनसम्म 21,66,939 जनाले आवेदन दिएका थिए भने अब यस कम्पनीको आइपिओमा आवेदन दिएका 21,66,939 जना मध्ये 4,07,615 जनाले 10 किताका दरले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने यस कम्पनीको आइपिओ हात खाली हुनेको संख्या भने 17,59,324 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले एसवाई प्यानलको आइपिओमा आवेदन दिनु भएको छ भने भोलि कार्तिक 30 गते आइतबार यस कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि तपाईले रिजल्ट चेक गर्न सक्नुहुनेछ। अर्थात् तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता पाउनको लागि भने तपाई 4,07,615 जनाभित्र पर्नुभयो भने तपाईले चाहिँ एसवाई प्यानलको 10 किता आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईले एसवाई प्यानलको आइपिओको छिटो रिजल्ट हेर्नको लागि अर्थात् भोलि बिहान आइतबार आइपिओ बाँडफाँड भएको 1 घण्टा पछाडि तपाईले छिटो रिजल्ट हेर्नको लागि भने तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुहोला। तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईले यहाँनिर कम्पनी सिलेक्ट गर्दाखेरि SY panel for general public भनेर सिलेक्ट गर्नुहोला। त्यसपछि तलतिर ब्राकेटमा आफ्नो 16वटा डिजिटको बिओआइडी नम्बर राख्नुहोला। त्यसपछि चाहिँ यहाँनिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ एसवाई प्यानलको आइपिओ प्राप्त गर्नुभयो अथवा तपाईलाई परे कि परेन भनेर थाहा पाउन सक्नुहुनेछ। तपाईलाई यदि एसवाई प्यानलको आइपिओ परेको खण्डमा भने 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने अन्यथा नपरेको खण्डमा भने sorry this BOID number is not allotted भनेर देखाउनेछ। यसैगरी आइपिओ बाँडफाँड भएको 3 घण्टा पछाडि तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन मार्फत तपाईले एसवाई प्यानलको रिजल्ट चेक गर्न सक्नुहुनेछ, अर्थात् तपाईलाई आइपिओ परेको नपरेको थाहा पाउन सक्नुहुनेछ। अब एसवाई प्यानलको आइपिओ बाँडफाँड भोलि भएपछि तपाईलाई आइपिओ परेको खण्डमा तपाईको 1000 रुपियाँ काटिनेछ भने अन्यथा भने तपाईको 1000 रुपियाँ 1 देखि 2 दिनभित्र तपाईको ब्याङ्क एकाउन्टमा रिलिज हुनेछ, अर्थात् फिर्ता हुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो एसआई प्यानलको आइपिओको बाँडफाँड भोलि बिहान हुने भएको बारे, अर्थात् कार्तिक 30 गते आइतबार हुने भएको बारे, यस कम्पनीको आइपिओमा कति आवेदन परेको छ अथवा आवेदन परेको आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन्। आइपिओ बाँडफाँड भएको 1 घण्टा पछाडि तपाईले आइपिओको छिटो रिजल्ट कसरी हेर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।